निमेश प्रधान निर्देशित लभ स्टोरी जनरामा निर्मित फिल्म सम्झना बिर्सनको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। प्रणय दिवसको अवसर पारेर शुक्रबार सार्वजनिक गरिएको पोस्टरमा फिल्मका प्रमुख अभिनेता आकाश श्रेष्ठ र अभिनेत्री पूजा शर्माको लभ केमिस्ट्री देखाइएको छ। पोस्टरमा पूजा घोडामा सवार छिन् भने आकाशले घोडालाई डोराइरहेका छन्। फर्स्ट लुक पोस्टरसँगै निर्माण टिमले फिल्मको प्रदर्शन मिति पनि घोषणा गरेको छ। सम्झना बिर्सना आउँदो वर्ष 2077 को जेठ 2 गतेबाट प्रदर्शनमा आउने जानकारी दिएका छन्। दार्जिलिङ, सिक्किम र नेपालको जीवन पद्धतिको प्रेम कथामा आधारित भएर निर्माण भएको फिल्मलाई आदित्य प्रधान र रेविका प्रधानले निर्माण गरेका हुन्। फिल्मको कथा तथा पटकथा निर्देशक प्रधान स्वयंको हो। सुनिल थापा, शिशिर राणा, छुलठिम गुरुङ लगायतका कलाकारहरूको पनि अभिनय रहेको फिल्मलाई शिव ढकालले खिचेका हुन्। फिल्मको सम्पादन गर्ने जिम्मेवारी तारा थापा किम्बेको काँधमा छ। त्यस्तै फिल्ममा कमल राईको कोरियोग्राफी र शिशिर राणाको संवाद छ। निर्देशक निमेशले युवा पुस्तालाई लक्षित गरेर फिल्म बनाएको बताएका छन्। अभिनेता आकाश श्रेष्ठ र अभिनेत्री पूजा शर्माले चौथो पटक सहकार्य गरेको फिल्म हो सम्झना बिर्सना। गत वर्ष प्रदर्शनमा आएको फिल्म राम कहानीपछि उनीहरूले लगातार सँगै फिल्म गरिरहेका छन्। पछिल्लो पटक उनीहरू पोइपऱ्यो कालेमा देखेका थिए। अर्को वर्षको तीजमा यो जोडीले अभिनय गरेको फिल्म सम्हालिन्छ कहिले मन प्रदर्शनमा आउने तयारी छ। चलचित्र कबड्डीको तीनवटै सिरिजमा मैया नामले परिचित कलाकार रिस्मा गुरुङ वैवाहिक जीवनमा बाँधिएकी छिन्। उनको शुक्रबार पोखरामा विवाह भएको हो। आफ्ना प्रेमी सन्दीप गुरुङसँग रिस्माले बिहे गरिन्। रिस्माको बिहेमा चलचित्रकर्मीको उपस्थिति थिएन। रिस्माले अब चलचित्र क्षेत्र छाड्ने संकेत पनि यो रहेको छ। उनी चलचित्र कबड्डी 4 मा भने काम गर्दैछिन्। उनले चलचित्र झुम्कीमा पनि काम गरेकी थिइन्। थोरै चलचित्रमा काम गरे पनि रिस्मालाई दर्शकले रुचाएका थिए। तर चलचित्र क्षेत्रमा कलाको सम्मान नहुने, पारिश्रमिक पनि पूरा नपाइने भन्दै उनले काम नगर्ने सोच बनाएको बताएकी छिन्। बिहेसँगै उनी अब घर जम्मा व्यस्त हुने तयारीमा छिन्। फिल्म ए मेरो हजुर 4 को प्रदर्शन मिति तय गरिएको छ। फिल्म आगामी वर्षको कार्तिक 7 गतेबाट प्रदर्शनमा आउने फिल्म निर्देशक झरना थापाले सामाजिक सञ्जाल मार्फत जानकारी दिएकी छिन्। उनले प्रणय दिवसको अवसरमा एक धुन समेत सार्वजनिक गर्दै फिल्ममा अनमोल केसी सुहाना थापाको साथमा एक जनावर कोको हुने समेत लेखेकी छिन्। फिल्मका लागि सोलन बस्ने समेत फाइनल भइसकेका छन्। फागुन 13बाट फ्लोरमा जाने भनिएको फिल्ममा बसन्त सापकोटाको संगीत रहनेछ। यही फिल्म मार्फत नायक केसीले पहिलो पटक दोहोरिएर नायिकासँग काम गर्दैछन्। सुनिल कुमार थापाको निर्माणमा झरना थापाले फिल्म निर्देशन गर्नेछिन्। फिल्म प्रेम कथामै बन्नेछ।